www.collegesnepal.com।
आज हामी प्राइम कलेजमा आएका छौँ र फर्स्टमा हामी प्राइम कलेजको सबै ल्याबहरू, त्यसपछि अरू बाँकी ट्रफीहरू सबै देखाउनेछौँ र त्यसपछि हामी प्राइम कलेजका प्रिन्सिपल सरसँग पनि कुराकानी गर्नेछौँ।
And this is library.
कस्ता खाले चुनौतीहरू यहाँले सामना गर्दै हुनुहुन्छ, कस्ता नयाँ कुराहरू? अब टेक्नोलोजी सँगसँगै यहाँको IT college छ, तपाईँको टेक्नोलोजी पनि हरेक दिन चाहिँ नयाँ अपडेट भएर आइरहेको हुन्छ। तपाईँको यो क्षेत्रमा चाहिँ कस्ता खाले कुराहरू बढी चुनौतीपूर्ण यहाँले चाहिँ पाउनुभएको छ?
जस्तै अब यो चुनौतीको कुरा गर्दा निश्चय पनि यो टेक्नोलोजीसँग अपकिप गर्ने, सँगसँगै हिँड्नु निश्चय पनि गाह्रो कुरा हामीले देखिराखेका छौँ। तर पनि अब प्रयास हामीले गर्दै गइराखेका छौँ। त्यो अनुसार अब अर्को च्यालेन्ज भनेको क्यापेबल म्यान पावरको पनि छ। जस्तै अब विद्यार्थीहरूको सफलताको लागि हाम्रो टिचर्सहरू, हाम्रो स्टाफहरू वेल ट्रेन हुनु जरुरी छ। र अब अलिकति भनौँ न, अहिले ट्रेन्ड के देखिराखेको छु भन्दाखेरि अलिक क्वालिफाइड टिचर हुनुभयो भने उहाँ बाहिर अपर्च्युनिटी पाउनुहुन्छ मोस्टली, पार्टिकुलरली अलिकति युथ टिचरहरूले। अनि बाहिर जाने क्रम पनि डेफिनेटली हामीले च्यालेन्जको रूपमा छ। एउटा टिचरलाई चाहिँ एउटा मेन्टेन गर्नु, होइन, एउटा उहाँलाई सेटिस्फाई गरेर मेन्टेन गर्नु मैले एउटा च्यालेन्जको रूपमा पाएको छु। त्यसै गरेर चाहिँ त्यस्तै अब ह्युमन रिसोर्स डेभलपमेन्ट पनि च्यालेन्जिङ नै छ, किनभने एउटा ट्रेनिङ गरायो, त्यो सबै एउटा लेभलमा ल्यायो, त्यसपछि फेरि उहाँहरू बाहिर जानुहुन्छ। अनि अर्को मलाई लागेको भनौँ न, अब यो क्वालिटी एजुकेसनको लागि स्टुडेन्ट मोटिभेसन एकदमै इम्पोर्टेन्ट हुन्छ। र त्यो मेन्टेन गर्नु पनि भनौँ न अहिले चाहिँ त्यहाँ एक्सर्साइजहरू हामी गर्नुपर्ने नै हुन्छ।
कतिको एक्सपेन्सिभ छ प्राइम कलेज चाहिँ?
यस्तो छ, अब हाम्रो फी अब डेफिनेटली हाम्रो मोडरेट नै हामी भन्छौँ। जस्तै हाम्रो बिआइएम, बिबिए, बिएससी सिएसआइटीको फीहरू तपाईँले अब कम्पेयर गर्न सक्नुहुन्छ। त्यसैले एकदम हाई पनि होइन, त्यो लो एन्डमा पनि हामी छौँ, हामी मोडरेट नै हामी भन्छौँ र अफोर्डेबल हिसाबले नै हामी गएका छौँ। र प्लस टूमा पनि त्यो एफोर्डेबल नै छ र विभिन्न स्कलरसिप स्किमहरू हामी त्यहाँ छ, जस्तै मेरिट स्कलरसिपहरू पनि जो डिजर्भिङ क्यान्डिडेट्सहरू उनीहरूले पाइराखेको हुन्छ। र त्यसले गर्दा मलाई लाग्छ हाम्रो फी मोडरेट छ र एफोर्डेबल फी नै छ।
विद्यार्थीको हिसाबमा प्राइम कलेजले विद्यार्थीहरूलाई कस्तो खाले स्पेसल फेसिलिटिजहरू प्रोभाइड गराइरहेको छ?
मैले भन्नुपर्दा ओभरअल डेभलपमेन्टमा हामीले हेल्प गरिरहेका छौँ। खालि हामी यो बुकिस नलेज होइन, एकाडेमिकली चाहिन्छ, साउन्ड हुनैपर्छ, राम्रो हुनैपर्छ, त्यो प्रिफरेन्स नै हो। तर त्यो साथसाथै अहिलेको समयमा एकाडेमिक ग्रेड्सको साथसाथै उसको नलेज, स्किल्स, एबिलिटिज पनि हुनुपर्छ, स्किल र एबिलिटीमा पनि हुनुपर्छ। र त्यही कारणले हामीले स्किल एबिलिटीलाई पनि फोकस गरिराखेका छौँ। र मैले अघि पनि यहाँलाई जोडिसकेँ, हामी इन्डस्ट्री रेडी ग्रेजुएट्सहरू तयार गर्नमा हाम्रो फोकस छ। र मलाई लाग्छ विद्यार्थीले यहाँ पाउने चाहिँ त्यही हिसाबको वातावरण पाउँछ र उनीहरू यहाँ रमाउँछन्।
मा चाहिँ तपाईँ एज अ प्राइम कलेजको संस्थापक को हिसाबले, फाउन्डरको हिसाबले, प्रिन्सिपलको जुन यत्रो लङ टाइमसम्म यहाँले चाहिँ सर्भ गर्नु भएको छ, तपाईँलाई हेरिरहनुभएका दर्शकलाई तपाईँ के भन्न चाहनुहुन्छ?
यसमा जुन अब दर्शक, हाम्रो विद्यार्थीहरू, हाम्रो अभिभावकज्यूहरू, हाम्रो शुभचिन्तकज्यूहरू, उहाँ सबैले कलेजलाई जुन माया गरिदिनु भयो र कलेजलाई यो स्थानसम्म ल्याउनुमा उहाँहरू सबैले मद्दत गर्नुभयो, उहाँहरू सबैलाई धन्यवाद भन्न चाहन्छु। र निश्चय पनि एउटा टोटल एजुकेसन, टोटल पर्सनालिटी डेभलपमेन्टको लागि एजुकेसनको साथसाथै अब आफ्नो त्यो रिक्वायरमेन्ट छ भने आउनुहोस्, हामी कहाँ बुझ्नुहोस् र सबैलाई म welcome चाहिँ भन्न चाहन्छु र सबैको राम्रो होस् यो कामना म गर्न चाहन्छु।
Thank you so much, sir.
Thank you very much.